हे गाइज, गुड इभिनिङ सबैजनालाई नमस्ते नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ मनकृष्ण पाण्डे भ्लग यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोतालाई फेरि पनि नमस्ते नमस्कार गर्न चाहन्छु। आज चाहिँ म फेरि पनि मेरो कार्यक्रम एपिसोड 2 लिएर आएको छु। एपिसोड 1 चाहिँ मैले पहिला राखिसकेको थिएँ, जुन चाहिँ तपाईँले यहाँनिर हेरिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने कृपया हेर्नुहोला है साथीहरू। म चाहिँ फेसबुक लाइभबाट जान्छु, मेरो रेडियो मुक्तिनाथ पाल्पाको कार्यक्रम रहेको छ, म चाहिँ लाइभबाट पनि जान्छु। त्यसै गरी मेरो युट्युब च्यानल रहेको छ, यहाँ चाहिँ मेरो युट्युब च्यानल नै चलिरहेको छ है साथीहरू। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ कार्यक्रमहरू कसरी गरिन्छ, कसरी सञ्चालन हुन्छन् त। तपाईँहरूले त्यो विषयमा जान्न चाहनुहुन्छ भने, यदि तपाईँहरू नयाँ जोडिनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन घन्टीलाई थिच्न पनि नबिर्सिनुहोला र आफ्ना साथीभाइ आफन्त इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुनेछ। सेयर सब्सक्राइब गर्दै गर्नुहोला। हामी पनि अब कार्यक्रमतिर लागौँ। 9:15तिरको कार्यक्रम हो, अहिले चाहिँ 9:18 भइसकेको छ, ढिलो भइसकेको छ। अब चाहिँ म कार्यक्रमतर्फ लाग्छु। सो गाइस, हेर्दै गर्नुहोला है। अब तिम्रो पीडा सबै छोराले सुन्छ आमा, अब तिम्रो पीडा सबै छोराले सुन्छ आमा, तिम्रा दुःख आँसु सबै सुखले धुन्छ आमा। अब तिम्रा पीडा सबै छोराले सुन्छ आमा, तिम्रा दुःख आँसु सबै सुखले धुन्छ आमा। तिमी मात्रै सबैलाई मद्दत गरी हिँड्छौ, तिमी मात्रै सबैलाई मद्दत गरी हिँड्छौ, तर तिमीले गुहार्दा भने सबले कान थुन्छ आमा। तिमीले गरेका दुःखहरू सम्झिएर लाउँदा त आज पनि मेरो मन भक्कानिँदै रुन्छ आमा। तिमीले गरेका दुःखहरू सम्झिएर लाउँदा त आज पनि मेरो मन भक्कानिँदै रुन्छ आमा। तिम्रो त्यो तत्पर्याको फलस्वरूप एक दिन यो छोरोले सफलताको शिखर छुन्छ आमा। केही नै पीर चिन्ता लिन पर्दैन तिमीले अब, केही नि पीर चिन्ता लिन पर्दैन अब तिमीले अब, एक दिन आउँछ हाम्रो नि सब ठिक हुन्छ आमा। अब तिम्रा पीडा सबै छोराले सुन्छ आमा, तिम्रा दुःख अनि आँसु सबै सुखले धुन्छ आमा। मनको कुरा कसले सुन्ने धनको नै बुझ्छन् यहाँ, मनको कुरा कसले सुन्ने धनको नै बुझ्छन् यहाँ। फल होइन हजुर, फल फुल होइन हजुर, ढुङ्गा बन्नु फुलले ढुङ्गा पुच्छन् यहाँ। र्याल काट्दै बिरालाले मुसालाई दाउ हेरे जस्तै, र्याल काट्दै बिरालाले मुसालाई दाउ हेरे जस्तै कदम कदममा एक अर्काको बाटो रोक्छन् आमा। एक अर्कालाई दबाउने नियतमा बस्छन् सबै, त्यही भएर हर पल गोरु जस्तै जुध्छन् यहाँ। बाघको छाला स्यालको रजाई भने जस्तै गरी पाए भने सबले चोक्टा चोक्टा लुच्छन् यहाँ। डर लाग्छ, डर लाग्छ आज कोही आफ्नै हुन आए पनि आफ्नै मान्छे आफ्नै फाइदा हेरी मात्र झुक्छन् यहाँ। मनको कुरा कसले सुन्ने धनको मात्रै बुझ्छन् यहाँ। फुल होइन हजुर, फुल होइन ढुङ्गा बन्नु, फुलले ढुङ्गा पुच्छन् यहाँ। र्याल काट्दै बिरालाले मुसालाई दाउ हेरे जस्तै कदम कदममा एक अर्काको बाटो ढोक्छन् यहाँ। आहा, नमस्ते, नमस्कार, नमस्कार अनि रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु यति बेला कार्यक्रम शुभरात्रि सुनेर बस्नुभएका तपाईँ समस्त लोकपारखी मनहरूमा। हिमाल पहाड तराईको आवाज समुदायका लागि सामुदायिक रेडियो, रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जको यो रात्रिकालीन प्रस्तुति अर्थात् यो दिनभरको अन्तिम प्रस्तुति कार्यक्रम शुभरात्रि लिएर यति बेला एकै साथ उपस्थित भइसकेको छु। प्राविधिक अनि आवाजको माध्यमबाट म मनकृष्ण पाण्डे भने मलाई बाँकी साथ तपाईँहरूको मिलिराखेकै छ।
साथीहरू, कार्यक्रम शुभरात्रि कति बेला आउँछ रम्न रमाउन अनि साथमा सहभागी जनाउँदै हामीसँग मिठो भलाकुसारी गर्न पाइन्छ भनेर त्यो तपाईँहरू प्रतीक्षा गरेर बस्नु भएको थियो होला। हजुरहरूको त्यो प्रतीक्षाको घडीलाई सदाका बसाइ झैँ आज पनि नितान्त रूपमा समाप्त पार्दै उपस्थित भएका छौँ। साथीहरू, साँझको समय छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यो साँझको समयमा विशेष गरी खाना खाने समय, खाना बनाउने समय, खाना खाएर सुत्ने समय हो र खाना खाएर तिनी खाना खाएका जुठा भाँडाहरू पनि मोल्ने समय हो। साथीहरू हुनुहुन्छ होला, कतिपय साथीहरू अब खाना खाएर ती बाँकी रहेका जुठा भाँडाहरू मोल्दै हुनुहुन्छ होला र कतिपय साथीहरू अब आफ्नो पसल व्यवसाय, होटल व्यवसायबाट आफ्नो घरतर्फ पनि अगाडि लम्किसक्नु भएको छ। कतिपय साथीहरू अब भनौँ न यात्राको क्रममा हुनुहुन्छ, कतिपय साथीहरू यात्रा गर्ने तत्खरमा हुनुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी अब विद्यार्थी भाइ बहिनीहरूको अहिले स्कुलहरू पनि सञ्चालनमा आएका छन्। कतिपय अब तराईतिरका स्कुलहरू चाहिँ अब गर्मी बिदा भएका कारणले गर्दा गर्मीको समयमा अलिकति बिदा पनि दिएको होला र यो पहाडी भेगतिरका स्कुलहरूमा चाहिँ मौसम ठिकठिकै छ, त्यति साह्रो गर्मी पनि छैन, ठिकै छ भन्नुपर्छ। अनि त्यसको पनि अब आफ्नो गृह कार्य गर्दै पढ्दै हुनुहुन्छ होला, अध्ययन गर्दै हुनुहुन्छ होला। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अनि त समयले साथ दिएसम्म यति बेला हामीलाई पनि सुनेर साथ दिनुहोस् भन्दै हामीहरू तपाईँहरूमा उपस्थित भइसकेका छौँ। साथीहरू, यदि तपाईँहरू सामाजिक सञ्जाल र इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने तपाईँले www.radiomuktinath.org.np, साथै हाम्रो पात्रो हाम्रो मोबाइल एप्लिकेसनबाट पनि र यदि त्यताबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। यदि तपाईँहरू फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई चाहिँ रेडियो मुक्तिनाथ पाल्पाको अफिसियल फेसबुक एकाउन्टबाट हामी लाइभमा जोडिएका छौँ। तपाईँले त्यहाँ आएर आफूलाई मनपर्ने साथीहरूको नाम उल्लेख गर्न सक्नुहुनेछ, ठेगाना स्वरूपका एसएमएसहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ कृपया ठेगाना स्वरूपका एसएमएसहरू पठाउन नबिर्सिनुहोला र कार्यक्रम सुन्दै गर्दा कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र यदि तपाईँहरू अब भनौँ न म आफ्नै युट्युब च्यानलबाट पनि लाइभमा आएको छु, तपाईँले युट्युबमा गएर मनकृष्ण पाण्डे भ्लग भनेर सर्च गर्नुभयो भने तपाईँले त्यहाँ मलाई देख्न सक्नुहुनेछ। हामीले रेडियोमा त कार्यक्रम सञ्चालन गर्छौँ, तपाईँले त देख्नु त हुँदैन, हाम्रो बोली मात्र देख्नुहुन्छ, सुन्नुहुन्छ, हाम्रो बोली सुन्नुहुन्छ। र यदि तपाईँहरू अब रेडियोमा कार्यक्रम कस्तरी सञ्चालन गर्छन् होला त्यसको बारेमा अनौठो मान्नुभएको हुन्छ होला, किनभने कतिपय साथीहरू अझै पनि रेडियोमा पुग्नु भएको छैन होला। त्यसैले हामी चाहिँ रेडियोमा आफ्नै मेरो युट्युब च्यानलबाट पनि म लाइभमा आएको छु, तपाईँले त्यहाँ आएर पनि हेर्न पनि सक्नुहुनेछ। र आज हामी उपस्थित भएका छौँ, आज हामी मङ्गलबारे श्रृङ्खलामा उपस्थित भएका छौँ है साथीहरू। मङ्गलबारे श्रृङ्खलामा रहेर तपाईँहरूसँग मिठो भलाकुसारी गर्नेछौँ, तपाईँका कला गलाहरू सुन्नेछौँ। तपाईँका कला गलाहरू सुनिसकेपछि जस्तै हामीले त सधैँ हाम्रै गीतहरू रोजाइमा पार्छौँ, हामीले आफ्नै तरिकाले गीतहरू बजाउँछौँ। यदि तपाईँहरूलाई पनि आफूलाई मनपर्ने भाकाहरू रहेका छन् भने तपाईँले हामीलाई सम्झिन सक्नुहुनेछ र कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ कृपया ठेगाना सबका एसएमएसहरू छोड्न सक्नुहुनेछ। अब कार्यक्रम सुन्दै गर्दा कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिँदै गर्नुहोला। यदि हामीसँग भलाकुसारी गर्न चाहनुहुन्छ, आफ्ना कला गलाहरू अरूलाई पनि सुनाउन चाहनुहुन्छ र त्यसै गरी आफ्ना मनपर्ने साथीहरूलाई रात्रिकालीनका शब्दहरू छोड्न चाहनुहुन्छ भने तपाईँले फोन डायल गर्नुपर्ने हुन्छ 9849928111मा र कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ कृपया ठेगाना स्वरूपका एसएमएसहरू छोड्दै गर्नुहोला। हामी भने कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ यो मिठो साङ्गीतिक आवाज। आहा, बन्दीपुरे नानीले लजाई लजाई हेर्ने यो मन चोर्यो लजाई लजाई हेर्ने बानीले, यो मिठो साङ्गीतिक आवाजबाट हामीले कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ है साथीहरू। अब भने तपाईँहरू यदि हामीसँग भलाकुसारी गर्न चाहनुहुन्छ, आफ्ना साथीभाइ आफन्त इष्टमित्रहरूलाई सम्झिन चाहनुहुन्छ, त्यसै गरी आफूभित्र रहेका कला गलाहरू जुन कि अब आफूमा मात्र सीमित राख्नुहुन्छ, किनभने जस्तै तपाईँहरू उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै गर्दा त्यो लेखबेसी धाउँदै गर्दा तपाईँहरूले त्यो गीत गुनगुनाउनुहुन्छ, गीत गुनगुनाउनुहुन्छ। खेतबारीमा अब जस्तै अहिले त अब मकै गोर्ने बेला छ, अब मकैले चाहिँ दानाहरू पनि हाल्न थालिसकेको होला। त्यति बेला अब त्यहाँ खेतबारीमा गएर किरा लागेको छ कि नै भनेर तपाईँहरू हेर्दै गर्दा पनि तपाईँ तिनी गुनगुनाउने आवाजहरूलाई आजको बसाइमा हामीले विशेष उठान गर्नेछौँ। अब कार्यक्रम सुन्नुहुन्छ, कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ कृपया हामी फेसबुक लाइभमा जोडिएका छौँ, तपाईँ त्यहाँ आएर ठेगाना सबका एसएमएसहरू छोड्न नबिर्सिनुहोला। र कार्यक्रम अब हामीले तपाईँले रेडियोबाट मात्र सुन्नुहुन्छ, न कसरी बोलिन्छ त कसरी कार्यक्रमहरू सञ्चालन त भनेर तपाईँहरूलाई यदि थप जान्नका लागि उत्साह लागेको छ, उत्सुक हुनुहुन्छ भने तपाईँले चाहिँ मनकृष्ण पाण्डे भ्लग मेरो चाहिँ युट्युब च्यानल रहेको छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ कार्यक्रम कसरी सञ्चालन गरिँदो रहेछ त, कसरी बोलिने रहेछ त, भनौँ न तपाईँलाई त्यो उत्सुकता लागेको होला, त्यसलाई चाहिँ आएर हेर्न पनि सक्नुहुनेछ। र सबैजनालाई म यहीँदेखि नै अपिल गर्न चाहन्छु, सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला त्यो च्यानललाई चाहिँ। हामीले चाहिँ भ्लगहरू राख्ने गर्छौँ, कार्यक्रमहरू कसरी सञ्चालन गरिन्छ त त्यो पनि राखेका छौँ, तपाईँले चाहिँ त्यहाँ आएर पनि हेर्न सक्नुहुनेछ। र यदि आजको बसाइमा मङ्गलबारे श्रृङ्खलामा हामीसँग मिठो भलाकुसारी गर्न चाहनुहुन्छ भने फोन डायल गर्नुहोस् है साथीहरू। 9849928111मा साथीको चाहिँ मिस कल आइराखेको छ। मिस कल नगरिकन, डर नमानिकन, लाजै नमानिकन होइन तपाईँले चाहिँ आजको बसाइमा हामीलाई फोन डायल गर्न सक्नुहुनेछ 9849928111मा। यदि सुन्दै गर्दा कस्तो लाग्छ कार्यक्रम, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। कति बेला दिने भनेर तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने साथीहरू कन्फ्युजन चाहिँ मान्न पर्दैन। कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै, कार्यक्रम सकिसकेपछि, कार्यक्रमको समयावधिभित्र तपाईँलाई चाहिँ जति बेला मनपर्छ तपाईँ चाहिँ त्यति बेला नै फोन डायल गरेर आफूलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ पनि भन्न चाहन्छु। हुन्छ, तपाईँहरू पनि फोन डायल गर्दै गर्नुहोस्। आज चाहिँ अलि साथीहरूले झिस्काइरहनु भएको छ, साथीहरू नझिस्काइकन फोन डायल गर्नुहोला 9849928111मा। र अब सुन्दै गर्दा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला भन्दै कार्यक्रमको हामी शुभारम्भ त गरिसकेका छौँ। कार्यक्रममा हामी अर्को मिठो साङ्गीतिक आवाज जोड्न चाहन्छौँ, त्यस लगत्तै पुनः उपस्थित हुने नै छौँ। फोन डायल गर्दै गर्नुहोला भन्दै थिएँ, साथीले चाहिँ मिस कल गरिदिनु भएको छ। साथीहरू मिस कल चाहिँ नगरौँ है, मिठो भलाकुसारी गरौँला, हजुरका कलागलाहरू सुन्नेछौँ। यदि आउँदैन भने तपाईँले आफ्ना साथीभाइ आफन्त इष्टमित्रहरूलाई रात्रिकालीनका शब्दहरू छोडेर पनि बिदा हुन सक्नुहुनेछ। कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिँदै गर्नुहोला, फोन डायल गर्दै गर्नुहोस्। रेडियोबाट सुन्दै हुनुहुन्छ भने तपाईँले फेसबुक लाइभबाट सुन्ने साथीहरूले चाहिँ कृपया ठेगाना स्वरूपका एसएमएसहरू चाहिँ छोड्न चाहिँ नबिर्सिनु होला है साथीहरू। हामी त्यहाँ लाइभमा जोडिएका छौँ, तपाईँले त्यहाँ आएर ठेगाना स्वरूपका एसएमएसहरू पठाउँदै गर्नुहोस्। हामी भने कार्यक्रममा अर्को मिठो साङ्गीतिक आवाज जोड्न चाहन्छौँ, त्यस लगत्तै पुनः उपस्थित हुने नै छौँ। रेडियो आहा खोली सलल तिम्रै माया झलल भन्ने यो मिठो साङ्गीतिक आवाज हामीले राखेका थियौँ। साथीहरू आज खासै साथीहरूसँग भलाकुसारी हुन सकेको छैन, किन होला साथीहरू यस्तो चाहिँ साथीहरू मिस कल गर्नुहुन्छ, तर भनौँ न ढुक्कका साथमा तपाईँहरू यदि हामीसँग जोडिएर हामीसँग मिठो भलाकुसारी गर्न चाहनुहुन्छ भने फोन डायल गर्न सक्नुहुनेछ। के को माध्यमबाट सुन्दै हुनुहुन्छ यति बेला हामीहरू हिमाल पहाड तराईका आवाज समुदायका लागि सामुदायिक रेडियो, रेडियो मुक्तिनाथ एफएम 90.5 मेगाहर्जको यो सन्ध्याकालीन प्रस्तुति अर्थात् यो रात्रिकालीन प्रस्तुति अर्थात् यो दिनभरको अन्तिम प्रस्तुति कार्यक्रम शुभरात्रि लिएर यति बेला साथ उपस्थित भइसकेको छु। प्राविधिक अनि आवाजको माध्यमबाट म मनकृष्ण पाण्डे भने मलाई बाँकी साथ तपाईँहरूको मिलिराखेकै छ। साथीहरू कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? हामी फेसबुक लाइभमा जोडिएका छौँ, हामी हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट जोडिएका छौँ। तपाईँ त्यहाँ आएर पनि ठेगाना स्वरूपका एसएमएसहरू पनि पठाउन सक्नुहुनेछ। र कार्यक्रम कस्तो लाग्छ, सुन्दै गर्दा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यति बेला कोही साथीको आगमन भन्दै थिए, साथीले मिस कल गरिदिनु भएको छ। साथीहरू मिस कल किन गर्ने त हौ, भलाकुसारी गरौँला होइन, तपाईँहरूका कलागला सुन्नेछौँ। विशेष गरी त आज हामी मङ्गलबारे श्रृङ्खलामा छौँ। मङ्गलबारे श्रृङ्खलामा हामी अब एकै साथमा उपस्थित भइसकेका छौँ। तपाईँ हुनुहुन्छ, म छु, प्राविधिक अनि आवाजको माध्यमबाट म मनकृष्ण पाण्डे छु र बाँकी साथ तपाईँहरूको मिलिराखेकै छ। मिठो भलाकुसारी गरौँला, फोन डायल गर्दै गर्नुहोस्। कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ ठेगाना स्वरूपका एसएमएसहरू पठाउन नबिर्सिनु होला पनि भन्न चाहन्छु। यति बेला मलाई शिल्पा पाण्डेजीले पनि सुन्दैछु है भनेर त्यसलाई मेसेज छोडिदिनु भएको छ। त्यसै गरी पाँचतर फिदिङ सिलौटी नगरपालिका 3बाट सुन्दैछु म घायल अभिरमन सुनवार, मलाई घायल अभिरमन सुनवार भनेर चिने नचिने सबैजनालाई सम्झिन्छु है भनेर त्यसलाई मेसेज छोडिदिनु भएको छ। त्यसै गरी सम्पूर्ण साथीलाई मिठो माया मिठो सम्झना छ है, म जनक रजाली मगर हो, मलाई जनक रजाली मगर भनेर चिने नचिने सबैजनाले सम्झिन्छु है भनेर त्यसलाई मेसेज छोडिदिनु भएको छ। त्यसै गरी भाइ म पनि सुन्दैछु है, बाजुराको हिमाली गाउँपालिका 6 दुराचौरबाट सुन्दैछु, नियमित श्रोता पनि हो, सधैँ सुन्ने गर्छु, मेरो भाइको कार्यक्रम मिठो रमाइलो लाग्छ, सधैँ सुन्ने गर्छु भनेर त्यसलाई मेरो प्रिय प्यारो मुटुको टुक्रा मेरो दाई अलङ्क बहादुर कार्कीजीले सुनेको जानकारी गराउनु भएको छ। दाइलाई पनि धेरै माया मिठो सम्झना मिठो माया छ पनि भन्न चाहन्छु। कार्यक्रम कस्तो लाग्छ। तपाईँहरू पनि ठेगाना सुद्धा एसएमएसहरू पठाउँदै गर्नुहोला, कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ एसएमएसहरू पठाउँदै गर्नुहोला र मिठो भलाकुसारी गर्न चाहनुहुन्छ भने फोन डायल गर्दै गर्नुहोस् 9849928111 मा। हामी पनि कार्यक्रममा अर्को मिठो साङ्गीतिक आवाज जोड्न चाहन्छौँ। आजको कार्यक्रममा लगभग लगभग अन्तिमतिर आएका छौँ। यति बेला धेरै साथीले फेसबुक लाइभबाट सुनेको जानकारी गराउनु भएको छ। म लिन तर्फ राख्छु। हेलो गुड इभिनिङ, म पनि सुन्दैछु है, प्युठानबाट हो मनिषा साङ्घर्षा घरती छेत्री, घिमिरे छेत्री होला जहाँसम्म हो, म पनि सुन्दैछु। सबैजनालाई मिठो माया मिठो सम्झना छ है, मेरो नामसँग मेरो आवाजसँग चिर परिचित सबैजनालाई सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी हामीलाई नवीन देवानजीले पनि सुनेको जानकारी गराउनु भएको छ। त्यसै गरी हेलो नमस्कार दादा, सन्चै आरामै हुनुहुन्छ होला, म पनि सुन्दैछु, प्युठानको मान्छे अहिले भने इन्डियाबाट हो, सिम्पल कान्छो सागर मगर, मलाई सागर मगर भनेर चिने नचिने सबैजनालाई सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी मनकुमारी कान्छी गुरुङजीले पनि म पनि सुन्दैछु, सङ्खुवा सभाबाट हो भनेर यति बेला मेसेज छोडिदिनु भएको छ। त्यसै गरी रिता बाठा मगरजीले पनि हेलो नमस्ते, म पनि सुन्दैछु है, रुकुम खलङ्गाबाट हो रिता बाठा मगर, मलाई रिता बाठा मगर भनेर चिने नचिने सबैजनालाई सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी हेलो नमस्ते दाइ, म पनि सुन्दैछु, यता सत्य स्वर्गद्वारीबाट हो, साथीहरूलाई सम्झिन्छु, म चाहिँ सोनिया हो भनेर यति बेला मेसेज छोडिदिनु भएको छ। त्यसै गरी मुना राई लिम्बूजीले पनि म पनि सुन्दैछु है, यता धनकुटाबाट हो, मलाई मुना राई लिम्बू भनेर चिने नचिने सबैजनालाई सम्झिन्छु है भनेर यति बेला मेसेज छोडिदिनु भएको छ। त्यसै गरी नमस्ते हजुर, सन्चै आरामै हुनुहुन्छ होला, म पनि सुन्दैछु, अर्घाखाँचीबाट हो यज्ञ जीसी, मलाई यज्ञ जीसी भनेर यति बेला चिने नचिने सबैजनालाई सम्झिन्छु है भनेर मेसेज छोडिदिनु भएको छ। त्यसै गरी सीमा लिम्बूजीले पनि सुनेको जानकारी गराउनु भएको छ। यहाँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। लौ त प्रिय श्रोता मनहरू, यति बेलासम्म कार्यक्रम सुन्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। कार्यक्रम सुन्नुहुने, मेसेज गर्नुहुने, फोन डायल गर्नुहुने र विशेष गरी त अब रेडियोको माध्यमबाट, फेसबुक लाइभबाट र विशेष गरी मेरो युट्युब च्यानलबाट सुनेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मिठो माया मिठो सम्झना भन्दै तपाईँहरूमा हामी भोलि पुनः उपस्थित हुने नै छौँ। आजको बसाइ कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हामीले कार्यक्रममा सुधार्नु पर्ने कुराहरू रहेका छन् भने पनि तपाईँले निर्धक्क भएर दिन सक्नुहुनेछ। कार्यक्रमको समयावधिभित्र, कार्यक्रम सकिसकेपछि र कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै तपाईँलाई जति बेला समय मिल्छ, जति बेला फुर्सद मिल्छ, तपाईँले चाहिँ त्यति बेला नै हामीलाई निर्धक्कका साथमा दिन सक्नुहुनेछ भन्दै यति बेलासम्म प्राविधिक अनि आवाजको माध्यमबाट म मनकृष्ण पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि, have a sweet dream. लौ त प्रिय श्रोता मनहरू, तपाईँहरूले पनि यति बेलासम्म हेरिदिनु भयो, कस्तो लाग्यो मेरो कार्यक्रम चाहिँ? आज चाहिँ अलिकति साथीहरूसँग फोन डायल हुन सकेन, किनभने अलिकति सधैँ त एउटै नासको त हुँदैन नै साथीहरू, कहिलेकाहीँ अब भनौँ न नेटवर्क लोकको काम पनि नहुन सक्छ। त्यसैले गर्दा चाहिँ आज हामीसँग साथीहरूसँग भलाकुसारी हुन सकेन। भोलिपल्टका दिनमा हामी हुने नै छ। आजको एपिसोड 2 चाहिँ हो है साथीहरू, यो चाहिँ कार्यक्रम शुभरात्रिको एपिसोड 2। यो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला भन्दै यति बेलासम्म यदि साथीहरू नयाँ जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेलाइकन घन्टीलाई थिच्न नबिर्सिनु होला, एक लाइक एक कमेन्ट गरेर पनि बिदा हुन सक्नुहुनेछ। र अब कार्यक्रम सधैँ रेडियोबाट सुन्नुहुन्छ, रेडियोमा कस्तो हामीले भनौँ न एउटा तरिकाले बोलिन्छ, तर तपाईँले चाहिँ लाइभलाई चाहिँ कहिले पनि सुन्नुहुन्न नि त, हामीले कसरी बोलिन्छ, कसरी कार्यक्रम सञ्चालन गरिन्छ, कसरी यताउताको अन्य कुराहरू पनि गरिन्छ, त्यो चाहिँ सबै हामीले चाहिँ देखाउने नै छु भन्दै यति बेलासम्म हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई thank you so much भन्दै तपाईँहरूमाझ म भोलि पुनः उपस्थित हुने नै छु। नयाँ जोडिनु भएको छ भने मनकृष्ण पाण्डे भ्लगलाई चाहिँ सबैजनालाई प्लिज सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिलेका लागि छुट्टिन चाहन्छु। नमस्कार, bye bye, thank you so much, thanks for watching my video, bye bye.